उपाय अपनाउने भनेको वन विभाग अफिसले नै अपनाउनु पर्छ। यत्रो एकजनाको जिन्दगी भनेको पैसा कुनै ठुलो कुरो होइन कि 10 लाख 10 करोडै भए पनि हामीलाई केही छैन कि, किनकि हामी गरिबीमा हाम्रो सन्तान हाम्रो आँखाको अगाडि हुनपर्छ। चाहे हामी खोले सिस्नो किन नखाऊँ, हामीलाई सम्पत्तिसित हामीलाई त्यस्तो सपना देखेको पनि छैन। सन्तान भन्दा ठुलो कुरो सम्पत्तिले केही गर्नेवाला छैन। हाम्रो भन्नु नै त्यही हो।
हजुरको नाम दिदी?
हजुर, मेरो नाम लक्ष्मी श्रीमाल हो, मेरो माइती हो।
के नाम? घर यहीँ हो? हजुर।
पहिला केटो खायो, त्यहाँदेखि केटी, त्यहाँदेखि केटो, त्यहाँदेखि केटी नै खाइरहेको छ क्या यो ठाउँमा चाहिँ। यसरी चाहिँ यसलाई चाहिँ अब बेलुकाको समयमा चाहिँ अलिकति चाहिँ सतर्क भएर चाहिँ आफ्नो बच्चाहरूलाई यहाँ 5 बजेबाट चाहिँ 8 बजेभित्रमा चाहिँ खाछ सधैँ बेलुकामा मात्रै। यो बेलामा चाहिँ आफ्ना बच्चाहरूलाई चाहिँ राम्रोसँग चाहिँ हेरविचार चाहिँ सबैले चाहिँ गर्नु पर्यो कि यहाँ, र सरसफाइ पनि अलिकति झाडी पनि हटाउनु पर्यो। त्यही अब यहाँ।
मेरो अड्कलमा अरू गर्नुपर्ने कुरो गर्दैन नि, जस्तै कि बोकेर लान सक्ने एकमुखे खोर बनाउन सकिएला जस्तो मलाई लाग्छ।
छ, आउनु जाने छैन अरू। बुढाले छोडा।
कता गएर बसेको के थाहा, बेलुका के थाहा, अर्को थुप्रै छ त्यस्तो बाघ। त्यो जे नि भनिदिन्छ।
हिजो बेलुका चाहिँ
लिएर आएर यहाँ उपचार
यहीँनिर दाइ?
यहाँ।
घरबाट चाहिँ कति जति टाढा पर्छ यो चाहिँ?
त्यो घरबाट 50 होला।
50 मिटर?
50 त्यति छ होला, समथिङ 50 जति छ। हजुर जाउँ सर।
10 मिटरबाट जम्प हान्दा
घर हिँडै म त हिँड। मान्छे कता गयो त ढोका पर्छ।
छौँ। यहाँ अकल्पनीय अत्यन्त दुःखदायी घटना घटेको छ। जङ्गली जन्तुले मानव बस्तीमा पसेर धेरै पहिलेदेखि दुःख दिँदै आएकोमा हिजो फेरि अर्को घटना घटेर हामी सबै दुखित भएका छौँ। अब हाम्रा मृतक बाबुको शान्तिको कामना गर्छौँ र यो शोकाकुल परिवारप्रति धैर्य धारण गर्ने शक्ति मिलोस् भनेर हामी प्रार्थना पनि गर्छौँ। र यति हुँदाहुँदै पनि हामीले यहाँ आएर यहाँहरूसँग सान्त्वना दिने र केही राहत स्वरूप रकम यहाँहरूलाई हस्तान्तरण गर्न लागिरहेका छौँ। यस क्रममा म यस घटनामा ज्यान गुमाउने बाबु ऋतिक रोकाए, उहाँका बुवा राजु रोकाए र आमा सिर्जना रोकाए, त्यस्तै उहाँको मामली परिवार हजुरबुवा, हजुरआमा, मामा सबैप्रति हार्दिक समवेदनासहित अहिले यो वन्यजन्तुबाट हुने क्षतिको राहतको लागि जुन नियम छ त्यो नियम अनुसारको केही आर्थिक सहायताको केही अंश पेशकीको रूपमा क्रियाक्रम खर्च भनेर हामीले अहिले उपलब्ध गराउन गइरहेका छौँ। त्यस क्रममा म यो कार्यक्रममा यो रकम हस्तान्तरणको लागि उपस्थित रहनुभएका आदरणीय वडा अध्यक्षज्यू, डिभिजन वन कार्यालयका नियुक्त डिभिजन वन प्रमुखज्यूहरू, सहायक वन अधिकृतज्यूहरू लगायत सुरक्षा निकायका प्रमुखज्यू, पत्रकार मित्रहरू, स्थानीय भद्र भल्लाले सबैलाई हार्दिक आभार व्यक्त गर्दै यो राहतको रकम बुझिलिदिनु हुन म हाम्रा मृतक ऋतिक रोकाका मामा मिलन गहिरेज्यूलाई अगाडि आइदिनु हुन म अनुरोध गर्दछु।
दाइ।
अगाडि आइदिनु होला र यो राहत रकम हस्तान्तरण गरिदिनु हुन म डिभिजन वन कार्यालयका सहायक वन अधिकृत बाबुराम उप्रेती सर र भानु नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष अर्जुन बहादुर अधिकारीज्यूलाई संयुक्त रूपमा नगद हस्तान्तरण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। 50,000 रुपियाँ छ।
क्रिया खर्च बापत पुग्नु भएको छ।
र उहाँहरूले पाउने चाहिँ 10 लाख हो है। अहिले चाहिँ प्रोसेसमा आइसकेपछि पाउनुहुन्छ, 10 लाख पाउनुहुन्छ।
र यसमा
यो 50,000 घटाएर अब 9,50,000 पाउनुहुन्छ।
अब यहाँ
केही समय लाग्छ यसलाई
प्रोसेसमा जानु पर्यो।
प्रोसेसमा जानुपर्छ।
अब यस पछाडि जुन राहत पाउनुपर्ने रकमहरू चाहिँ अब एक्यापबाट पछि निकासा भइसकेपछि पुनः प्राप्त हुनेछ अथवा हस्तान्तरण हुनेछ। त्यतिन्जेलसम्म हाम्रो कागजी डकुमेन्ट प्रक्रियाहरू पनि हुनेछन्। त्यसमा हाम्रो सब डिभिजन वन कार्यालय, डिभिजन वन कार्यालय, नगरपालिका, सुरक्षा निकाय, राजनीतिक दलहरूले पनि सहयोग गर्नुहुनेछ र आगामी दिनमा यस्ता घटना नघटोस्, अब नदोहोरियोस् भनेर हामी सबैले त्यो सचेत बन्नुपर्ने र प्रार्थना पनि गर्नुपर्ने भएको छ। यो संक्षिप्त कार्यक्रममा यस राहतको बारेमा केही कुराहरू राखिदिनु हुन म डिभिजन वन कार्यालयका सहायक वन अधिकृत बाबुराम उप्रेती सरलाई म अनुरोध गर्दछु।
वडा अध्यक्षज्यू, सहकर्मी मित्रहरू, उपस्थित यहाँ भद्र भलाद्मी जनसमुदाय, अब मान्छेको मृत्युको तुलना रकममा त हुन सक्दैन र यस्तो घटना नहोस् भनेर यहाँको स्थानीय समुदायबाट पनि हामीले प्रशस्त सहयोग प्राप्त गरेका छौँ र यो हाम्रो सुरक्षा निकायहरूकोबाट पनि प्रशस्तै कामहरू भइराख्दा पनि हुँदाहुँदैको बावजुद पनि यो घटनाहरू घटिराखेको छ। यहाँहरूले देखिराख्नु भएको छ। हिजो हामी एउटा चितुवा चितवन पुर्याएर फर्केर आधा बाटोमा आइपुगेका छैनौँ, यहाँ अर्को घटना भइसकेको छ। यस्तो अवस्था छ। र अब यसको प्रमुख पहिलो कुरो चाहिँ अब आफै पब्लिक चाहिँ सचेत हुनु पर्यो। र अब हामीले गर्ने काम अहिले चाडबाडको बेला छ, यहाँहरू सबैलाई थाहा भएकै कुरो हो। र अब हामी यो चाडबाड भोलि पर्सिबाट हामी यसलाई अझ सक्रिय रूपमा हामी लाग्नेछौँ। र छोटो समयको खबरबाट उपस्थित हुनुभएका भद्र भलाद्मीज्यूहरू र एकदम छोटो खबरमै उपस्थित भएर यो समाचार सम्प्रेषणमा सहयोग गरिदिने हुने पत्रकार मित्रहरूप्रति हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा यस्ता घटना फेरि नदोहोरिउन् भनेर ईश्वरसँग प्रार्थना गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्ते।
खाएको छ कि यहाँ पहिला केटो खायो, त्यहाँदेखि केटी, त्यहाँदेखि केटो, त्यहाँदेखि केटी नै खाइरहेको छ क्या यो ठाउँमा चाहिँ। यसरी चाहिँ यसलाई चाहिँ अब बेलुकाको समयमा चाहिँ अलिकति चाहिँ सतर्क भएर चाहिँ आफ्नो बच्चाहरूलाई यहाँ 5 बजेबाट चाहिँ 8 बजेभित्रमा चाहिँ खाछ सबै बेलुकामा मात्रै। यो बेलामा चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ राम्रोसँग चाहिँ हेरविचार चाहिँ सबैले चाहिँ गर्नु पऱ्यो कि यहाँ, र सरसफाइ पनि अलिकति झाडी पनि हटाउनु पऱ्यो। त्यही अब यहाँ।
रणनीति अपनाइरहेको छ। अब कसरी जाने? अब
अब हामीले एउटा टास्क फोर्स गठन गरेका छौँ।
गठन गरेका छौँ, कहिले सुरु हुन्छ?
अब पर्सिबाटै सुरु हुन्छ। अहिले उहाँहरू तालिममा हुनुहुन्छ। सार्प सुटरहरू चाहिँ 7 जना आउनुहुन्छ, 11 जना सशस्त्र प्रहरी, 4 जना जनमत प्रहरी र 4 जना हाम्रो सशस्त्र वनरक्षकको टोलीले अब पर्सिदेखि हामी यहाँ चाहिँ सर्च अभियान गर्ने, बिहान बेलुका चितुवाको आक्रमण हुने समयमा गस्ती बढाउने काम चाहिँ सुरु हुन्छ। यो गृह मन्त्रालयमै पहल गरेर गृह मन्त्रालयबाटै गठन भएको टोली हो, राष्ट्रिय रूपमै गठन गर्ने।
राष्ट्रिय इस्यु भइसक्यो यो।
हजुरहरूलाई मेरो नमस्कार। यहाँको चेलीबेटी यहाँको दुःख घटना सुनेर भन्न मन लागेको, किनकि हजुरहरूले भन्दा पनि वन विभागको उहाँहरूलाई यो कुरा पुऱ्याइदिनु होला। साउ धनीका छोछोरी त गाडी मोटरमा हिँड्नुभयो केही पनि हुँदैन, गरिबका छोछोरी काम गर्न जान पर्यो बाबुआमा, कहिले कहिले दुःख हाँसी खुसी मनाउन पर्यो। त्यसै कारणले गर्दाखेरि हजुरहरूले यो कुरालाई उहाँहरूको कानमा पुर्याउने हजुरहरूको क्षमता। नमस्कार हजुरलाई, त्यति मात्रै भन्नु।
वन अधिकृतज्यूहरू, उपस्थित भद्रभला आदमी, पत्रकार मित्रहरू र वडावासी दाजुभाइ दिदीबहिनीहरू, हामी हिजो बिहान मात्र 3 नम्बर वडामा एउटा चितुवा खोरमा पार्न सफल भएका थियौँ। हामी धेरै हर्षित थियौँ र पनि हामीलाई विश्वासै थिएन मानव मान्छे खाने चितुवा खोरमा पर्यो भन्ने कुरोमा विश्वास थिएन। तैपनि केही मात्रामा हामी खुसी थियौँ। त्यसको केही समयपछि फेरि पुनः नगरपालिकै नजिक यही 2 नम्बर वडामा हाम्रो ऋतिक रोका भाइलाई अन्दाजी बेलुकी 6 बजे आक्रमण गरी मृत बनाएर पनि केही मासु खाइसकेको अवस्थामा हामीले फेला पार्यौँ। एकदमै दुःखद छ। यो दुःखद घडीमा मृतक भाइप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्ने शक्ति प्रदान भगवान्ले गरून्।
चाहन्छु।
के ऊ भयो त नि है, यहाँको सुरक्षा नै भएन नि।
5 मिनट काम गर्न जान नपाइने भयो।
यता सशस्त्रहरू छन् त्यहाँ, यसो सबै लगाइदिने उ गर्ने।
सबैलाई मिली पब्लिक।
त्यो आफ्नो पनि कुरा हो, पहिलो कुरो त हाम्रो कमजोरी हो। दोस्रो कुरा यो वन विभागले नै गर्नुपर्ने कुराहरू यो हो के होइन। धनी मनीका छोराछोरी त गाडीमा हिँड्नुभयो, मोटरसाइकलमा हिँड्नुभयो, अब गरिबलाई कहिले कहिले रमाइलो पनि लाग्छ होइन, सधैँ काममा गरेर पनि साध्य लाग्दैन। यो उपाय अपनाउने भनेको वन विभाग अफिसले नै अपनाउनु पर्छ। यत्रो एकजनाको जिन्दगी भनेको पैसा कुनै ठुलो कुरो होइन क्या, 10 लाख 10 करोडै भए पनि हामीलाई केही छैन कि, किनकि हामी गरिबीमा हाम्रो सन्तान हाम्रो आँखाको अगाडि हुनपर्छ। चाहे हामी खोले सिस्नो किन नखाऊँ, हामीलाई सम्पत्तिसित हामीलाई त्यस्तो सपना देखेको पनि छैन। सन्तान भन्दा ठुलो कुरो सम्पत्तिले केही गर्नेवाला छैन। हाम्रो भन्नु नै त्यही हो।
हजुरको नाम दिदी?
हजुर, मेरो नाम लक्ष्मी श्रीमाल हो, मेरो माइत हो।
के नाम? घर यहीँ हो? यहीँ हो।
हामी खोले सिस्नो होइन, भोकै बसौँ कि आफ्नो सन्तानसित
पैसाको के भयो त नि?
भन्नु।
चार पर रात गुजारौँ 24 घन्टा आफ्नो सन्तान।
हजुर घर यहीँ दिदी?
मेरो यहीँ हो, मेरो नासीटार चौकीमाथि।
कहाँनिर? नासिटा। कति बेला थाहा पाउनुभयो हजुर?
हामीले त्यही 8 बजीतिर थाहा पायौँ।
यहीँ हो?
मेरो के नाम?
नाम पनि भन्नु, के गर्नु पर्ला यो अब उसोलाई?
अब यसलाई अब यो जुन गडुवा खोर छ बनाइयो दुईटा, अब चाहिँ मैले भनेको घुम्ती काठैको घुम्ती खोर बनाउने मेरो अड्कलमा। अरू गर्नुपर्ने कुरो गर्दैन नि, जस्तै कि बोकेर लान सक्ने एकमुखे खोर बनाउन सकिएला जस्तो मलाई लाग्छ म आफैले, र त्यो अपनाएको छु मैले बेलुकैदेखि। यो गर्नु पऱ्यो। मेरो नाम हरिबहादुर ढकाल, वडा नम्बर 2, भानु 2, कुसिरेटार, घरै यही हो।
यही हो,
हस्।